Hello guys, good morning. मैले मुख सुख केही धोएको छैन है। टक्क लगाएर म चाहिँ बिहान अहिले कति बजी थाहा पनि छैन होइन, म उठेँ। सर लगाएर हाम्रो गाउँको मक्खन भ्यू, माथिको सबभन्दा ठुलो ढुङ्गा अरे कि, डढे गाउँको सबभन्दा ठुलो ढुङ्गा अरे। अब हाम्रो गाउँको बाटो यस्तै हो, सर माथि। सरी गाइज। त्यही नै हो, माथि बिहा घरतिर, यतातिर बिहा घरतिर उस हुन्छ। सर लगाएर उठ्यो, यस्तो चिल छ है, आनन्द छ, एकदम गुड मौसम छ। त्यहाँ माथि चाहिँ हिमाल हिमाल उतातिर है, हिमाल यतातिर माथितिर सबै आइस भएको हिमाल बबाल देखिन्छ। गाइज, म चाहिँ मुखसुख धोएर फ्रेस स्रेस भएर आइसकेको छु होइन, फ्रेस नै भइसकेको छ। अघि पछि धुनु पर्छ। म त रुखमाथि चढिरहेको छु कि, रुख चाहिँ यहाँ जस्तो छैन, सर लगाएर अब के गर्नु, गाह्रो छ रुख। अलिक अप्ठ्यारो भयो कि बस्नलाई। चिल पारामा यसरी बसौँ भनेको प्यान्ट सर्ट जान्छ क्या। अनि ट्रक लगाएर अब होइन, लमजुङ हिमाल, ए लमजुङ हिमाल, ठुलोबेसीको हिमालनिर चाहिँ आएँ म चाहिँ चल्ट लगाएर। चिसो चिसो यहाँ चाहिँ यसरी हेलो उहाँदेखि यहाँ दिउँसो कस्तो चिसो, आनन्दको चिसो छ। त्यही हो, मान्छेहरू यहाँ रेडी भइसकेको छ। ठुलो मम्मीहरू तल हुनुहुन्छ। हेलो भनिदिनु ठुलो मम्मी, ठुलो मम्मीले सुन्नुहुन्न। हा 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 अरे कि माचिस स्कुल। इस, यहाँ डाँडा। ल गाइज, हिमालै हिमाल, बिहान बिहान मक्खन भ्यू हेर्न सक्नुहुन्छ। हाम्रो ठुल्ठुलो डढे ठुलोबेसी भन्दा पनि माथि ठाउँ। ओइ ल, यो भाँच्यो भने चाहिँ म मरिन्छ होइन। यहाँ प्याङ्ग गयो नि, यहाँ यत्रो मुनि खस्छु, कहाँ खस्छ है। सरर लमजुङ के अरे हिमाल, अब लमजुङ हिमाल मात्रै भन्नु आउँछ। उइ, त्यो त त्यहाँ झन् पुरा रहेछ मक्खन। भिडियोमा त खासै देखेन है गाइज, रियलमा चाहिँ बबालै देखिन्छ। यहाँ ठुलो मम्मीहरू हुनुहुन्छ, ठुलो मम्मी र को हो अलिक देखेन मेरो क्यामेराले। अब यहाँ अहिले खाना खाने ठाउँ कता हो? ऊ त्यहाँ पो रहेछ कि अब होला सायद, त्यही होला, यही होला है खाना खाने ठाउँ। आज बिहाको लागि होइन, दाइ र भाउजू त्यहाँ बिहा गर्नको लागि रेडी छ। हामी चाहिँ यहाँ रुखमा चढेको बिहान बिहान टक्क लाग्यो, अलिक पल्ट्यो भने गयो है, मर्छ फेरि। सिजी पक्दन तामाङ भाषामा। त्यही हो, रमाइलो छ गाउँ ठाउँ। बाउबाजे हुर्केको ठाउँ। जे होस्, मैले तपाईँहरूले कतिचोटि देखाइसकेँ होला है, यो के अरे डढेको सबभन्दा ठुलो ढुङ्गा भनेर है। माथि बाँसघारी छ, यहाँ के हो त्यो ओडार जस्तो रहेछ। ए बबाल छ ठाउँहरू त टाइट। हिमाल, चिसो। ऐसेलु खान आएको बाबा र म यहाँ माथितिर। ऐसेलु, ऐसेलुको बोट भन्ने एउटा गीत थियो नि। कसरी टिपेको तपाईँले? टपटप हो गर्नु त। काँडा हुने डर लाग्ने यार। ऐसेलु।
यतिर ठुलो
यो खाने के हुन्छ शरीरमा? हँ? बाँस हो कि यो चाइनिज बाँसहरू जस्तो। अस्ति त्यतिर भयो। हजुर? खै कहाँ?
ऊ त्यहाँ रातो फुले देखेन?
खै लाली गुराँस कहाँनिर? ए, अँ, ऊ लाली गुराँस, जानुपर्छ टिप्न। हँ? लाली गुराँस। ओहो। लाली गुराँस यहीँ रहेछ त, लाली गुराँस टिपेर लानुपर्छ बा।
टिप्न जाँदा त्यो फेरि।
होला नि त यताउता।
नजा, नजा।
होइन, हेर्ने मात्रै। लाली गुराँस कहाँनिर छ बाबा अर्को?
हामी माथि गएपछि लाल गुराँस त्यहाँ
लाली गुराँस टिप्न जाऊँ न त आज, जाऊँ न त आज। लाली गुराँस। यहाँ चाहिँ यस्तो बवाल आउनुलाई चाहिँ लमजुङ हिमाल टक्क लगाएर कस्तो उस भएको।
बिहान देखाइदिएको रे, अहिले त।
ए, बिग्रियो फेरि एङ्गल। शीत लागिसक्यो, शीत, ए, शीत लाएर म यहाँ क्यामेरामा एङ्गल मिलाउँदै बसेको, शीत लाएर रहेछ। मर्निङ भ्यू गाइज, सरर लगाएर घाम आइसकेको छ। यता बिहा घरनिर, यो चाहिँ बिहे घर हो, दाइको घरमा टक्कै बिहे भइरहेको छ यहाँ।
सर हिमालहरू सर। ए बाबाले मुतिर देखाइदिएँ मैले त बाललाई होइन। लालीगुराँस यहाँ रहेछ, टिप्नु जाऊँ भने कसरी टिप्ने, यहाँ सब भिडै भिड रहेछ। यहाँबाट चिप्लेर गयो होइन, कहाँ पुग्यो कहाँ पुग्यो यहाँ मुनि। यहाँबाट टक्क लगाएर अब यहाँबाट जाऊँ भने यसरी जाऊँ भने यस्तरी लालीगुराँस टिप्नु जाऊँ भने के गर्ने, टिप्नै सक्दैन। लालीगुराँस जम्बरी चम्पे चमेली, जे गरे हुन्छ हजुर म त नेपाली। डाली डालीमा हो डाली डालीमा उडेर हो लाग्छ हे दिलको बारीमा। लालीगुराँस यस्तो छ होइन, म नजिकै छु लालीगुराँसनिर ट्याक्क लगाएर होइन, के गर्ने, टिप्न जानु सक्दैन, भिड छ, यस्तो डर लाग्छ, यहाँबाट खस्यो भने मर्छ फेरि होइन। ए लालीगुराँस छ यहाँ, लालीगुराँस टिप्नु म कसो जानु सक्छ हौ, सक्दिनँ। लालीगुराँस टिप्ने होइन, आँखाले हेर्ने चित्त बुझ्दैन, आँखा रसा। किन भन्दाखेरि चाहिँ हिजो राति हामी 2-3 बजीतिर सुत्यो, 3 बजीतिर 5:30 बजीतिर उठेँ म। ओ बाबा त माथि पुगेछ यार, ऊ म पनि पुग्नु पर्छ गाइस, भाग। गाइस निगालाको बाँस भनेको नि यही हो, हेर्नु होला तपाईँले यो अर्ग्यानिक यहाँबाट डोको अरू के के भन्छ नाम्लीहरू के के बनाउँछ कि यो निगाला भनेको यही हो गाइस। निगाला हेर्नु होला है, निगाला नि यसरी त्यहाँ लालीगुराँस छ भिरतिर कहाँ छिप्ने अब म दौडेर आएको थाकेँ म अलि। बाबा पुगेछ बिस्तारै बिस्तारै, थाक्दो रहेछ कि बिस्तारै हिँड्ने आनन्दले है, चट्ट लगाएर। यसरी पानी बग्यो, यो मूल फुटेको रहेछ कि के हो, तर पानी चाहिँ मजाले बग्यो कि। माथि माथि जामतिर लालीगुराँस छ कि आस बोकिरहेको छु, अब के हुन्छ अत पलपरैको टाउकोमा। अह यो मलाई हिजो यिनीहरूले कति घोचेको यो पाताहरूले, के को पाताले घोच्यो, यहाँ चाहिँ पाता पनि कहाँ लाग्यो कि, अनि मलाई के केले घोच्यो के केले घोच्यो। यो त गुफा जस्तो रहेछ क्या हो। सर हाम्रो गाउँको बाउको घर हजुर कति रमाइलो त रमाइलो त रमाइलो छ भनौँ, ठिकै त्यस्तो उस नै होइन। तलदेखि फेरि माथि आइसक्यो, बङ्गुरको चारा दिनलाई फेरि ढुङ्गाको फेरि यहाँनिर आइसक्यो, ठुलो ढुङ्गाको। घाम लागिरहेछ, लालीगुराँस भनेर चाहिँ अहिले टिप्नु पर्ला। बङ्गुर अर्ग्यानिक बङ्गुर है फेरि, चितवनमा जस्तो त्यो बङ्गुर नि फेरि। ठाउँ त बवाल हो नि। के अरे डढेतिर चाहिँ बङ्गुर यसरी छाडा छोडिन्छ है, हाम्रो चितवनमा चाहिँ पुरै खोरमा राखिन्छ। ल सोल्टीहरू त चर्न पो चल्दै त दुईजना, के हो बुढाबुढी हो क्या हो। ल घुमाउनु लाग्यो बुढाबुढी। ल के हो बुढाबुढी त घुम्न गयो। हेलो सोल्टी, मामपाका त घाँस, उही माछाले त घाँस खाएको त, यिनीहरूले घाँस खान्छ के खान्छ, यिनीहरूले त घाँस खाएको देखेको थिइनँ मैले त कहिले नि, कर्कला खाएको चाहिँ देखेको थिएँ, यो माटो नि त घाँस खाँदा। सोल्टी सोल्टी गयो, छ्या सोल्टी गना खा सोल्टी जाऊ तिमी नहो यार। दुइटा सोल्टी सोल्टा सोल्टी नै के हो यिनीहरू दुईजना मजाले चलिरहेको छ। अबि टोक्दैन टोक्दैन ओइ मामपाका सोल्टीहरू डेन्जर गना यार, सोल्टीहरू तलतिर गयो हुन्छ। अर्को सोल्टी यहाँ छ फेरि, अहिले त्यो डरमा डुब्यो होइन, म सिजी पक्तन हुन्छ अहिले फेरि। ल ल मामपाका यिनीहरू त के यिनीहरूलाई दिनु पर्दैन, आफै चढ्छ। यसले त्यसले यसले सिस्नोले पोल्यो पनि गयो। ओ पोल्यो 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 पोल्यो। ए सिस्नो रहेछ यहाँ फेरि, यो सिस्नो फेरि है, यहाँ फेरि यस्तो डेन्जर हुन्छ सिस्नो फेरि। सिस्नो यस्तो यस्तो परेको सिस्नो रनाउनु पान्छ नि फेरि, बाउको बे देखाउँछ सिस्नो। विवेक अनि त्यसपछि को अर्को कसले नाम विवेक हो दुइटै दाजुभाइहरू यहाँ चाहिँ विवेकतिर।
यहीँदेखि कराउनु न त्यो भोटीलाई।
ला ला
मान्छे त्यही।
टक्क लगाएर बिहा गरेर यहाँ छु।
हामी चाहिँ यहाँ डाँडामाथि पुरै आर्मी क्याम्प रहेछ, आर्मी क्याम्प रहेछ। धेरै नबस्ने, एक दुईजना बस्ने रहेछ। अब ढुङ्गा अब नजिकैबाट हेर्नु पाएँ अहिले चाहिँ। यहीँ त छ नि ढुङ्गा। हा हा हा, ट्याक्क लगाएर यहाँ दोकान रहेछ यहाँनिर। ट्याक्क लगाएर यहाँ सोल्टी भर्खरै पुग्नु चारा सारा दिनुभयो। अनि यता चाहिँ हिमाल। ऊ मान्छे कता कता बोलेको सुने, कता कता भिरमा बोलेको सरै भ्यू है, सट्ट लगाएर डरेको भ्यू गाइज, टक्क लगाएर डरेको भ्यू होइन, चट्ट पारामा। यस्तो ढुङ्गाहरू यस्तो के हो यो सबै तल तल चाँदीको ढुङ्गाहरू हो क्या। त्योबाट पानी बगेर आएर सरर उस भएर अनि यहाँबाट कता पाइप, यहाँ पाइपबाट जाने रहेछ नि, पाइपबाट टक्क थाम्ने रहेछ यताको। यहाँ चाहिँ तरिका चाहिँ हो कि पानी सररै माथिबाट आयो। ल
केजी थियो अहिले जब 50 केजी।
त्यसै चिसो ठाउँमा लाली गुराँस। अब सोल्टीले नै लाली गुराँस मलाई टिपिन लगायो, टक्क लगाएर सरर लगाएर। म लिन्छु कपडा।
तिमी नचढ्ने
म त खै ए बिस्तारै।
चढ नि त यहाँ म यहाँ छिर्दिन्छु।
हजुर
सक्दैन होला।
खस्यो नि के हो चिप्लो?
कहाँबाट चढेको
ए ए चिप्लो नि त। बिस्तारै यार,
एउटा उस थियो काठ, त्यो मुनि जानुपर्छ। एउटा काठ
लाली गुराँस टिप्न दुःख छ यार।
यहाँ मात्रै हो, अरू ठाउँमा त सजिलै छ।
नजिकै छ।
लुगा धुँदैछु पछाडिबाट कहाँबाट लुगामा गिराउँछ।
ए कस्तो यार, टाढो खस्यो भने त कहाँ पुग्यो कहाँ पुग्यो है।
तिमी लुगा उस भएको त
यहीँ नजिक छ तर के
मेरो यो लुगा उस गरेर न एकछिन
ए लुगा अड्केछ
लुगा।
किन। ल
त्यहाँनिर भएको
यो जराहरू भाँचिँदैन नि हो।
यिनीहरू अलिक कमजोर हो यो। ए मुनि पो खतरा रहेछ।
ए भइहाल्यो। ल गाइस, लाली गुराँस टिप्नलाई मुनि भिरतिर आएको, मैले टिप्नै सकिनँ। यो यहीँनिर झप्पै यसरी पक्रेको भयो भने चाहिँ
अडिन्छ कहाँ अडिन्छ।
काँडा काँडा बढिसक्यो है। यहाँ त एउटा घाँस चाहिँ घोच्ने कि
होइन, यो लाली गुराँसको चाहिँ काँडा हुन्न, यो चाहिँ फाल्टो काँडा आएको छ त्यो। त्यहाँबाट होइन, यहाँबाट
यहाँबाट त छोड्दैन आउनु। झुप्पा 5-6 वटै झुप्पा टिप्नु पऱ्यो। नानी हो टन्ने।
तिमी यहाँ आएर आउन, ऊ तलबाट यस्तो दामी खिच्नु दिनबाट।
मैले आउनु तल जानुपर्छ क्या
यहाँबाट छ कि बाटो यार।
खै दिनु त। सोल्टी यहाँ लाली गुराँस टिप्नु।
सोल्टीको बुढी त्यहाँ डोको बोकेर बसिरहेको।
अँ यता हामी चाहिँ लाली गुराँस टिप्नलाई यस्तो यहाँ यत्रो कता जाने हो। चिप्ले चिप्ले चिप्ले।
तिमी पछाडि फर्क होइन, पछाडि फर्किएपछि आउनु मिल्छ कि यहाँ तल।
अँ ल गरौँ। कहाँबाट यतैबाट आउनु?
उयो पाकेछ मजाले तिन चारवटा। हो त्यो घाँस समात्यो नि हुन्छ, हो तिनीहरू समात्यो होइन, पछाडि फर्केर सजिलो हुन्छ। पछाडि फर्केर आऊ भने कि मैले त्यसरी त सिधै गएपछि तिमीलाई डर हुन्छ।
घुम्छु। ल ल ल घुम्छु। कता ढुङ्गा रहेछ ल चिप्लो रहेछ क्या।
ल गयो ढुङ्गा नि।
केही हुन्न, यतिबाट पल्टिनु दिनु नि।
गयो होइन, गयो।
ठुलो भिडमा नै हो क्या, अलिक डर हुने पनि।
एकछिन अड्क्यो।
ल माथि
लड्यो। आम्मा कसम त काला रहेछ त।
उनी समात्नु त।
भाँचिने हो भाइ।
नभए
साह्रो होला।
त्यो लौरा हो भाँचिँदैन।
धान्छ नि त्यसले है। कसरी
त्यही त
बल्ल बल्ल जाने बेला त कसो जान्छ?
जानु मिल्छ, सजिलो हो त्यो।
सिधै सिधै उता पुग्नु पऱ्यो।
खसेन, खस्यो केही नै हुन्न क्या यहाँबाट उति त।
ल लालीगुराँस रुखमा। भर्खर पुग्ने लागेको थियो। त्यति बुढीमा
हामी उता छ त तिमी रोडमा। के हो यो? के हो? ऊ तल जानु, तलबाट क्या यहाँबाट देख्छ क्या राम्रो। तलबाट सिधै उस छ कि फुलहरू पनि छ क्या यहाँ धेरै, चढ्न जाउँ न तल।
जानु।
अँ, त्यो क्लिक गरेर त्यो
सबै रुखै छ।
अलिअलि।
यता राति भएर के अरे घाम।
घाम माथिबाट आएर त्यही माथि राम्रो।
देखिएर हामीलाई के अरे सिधाबाट गर्नु न, सिधाबाट। अब हो त्यसरी गर्नु त।
यसरी।
ल है ल लालीगुराँस।
सबै पातीले छिर्छ, अनुहारै देख्दैन।
कहाँ जानु ला माथि?
हजुर टिपेर
उनीहरू ड्रेस लगायो, ड्रेस लिनु गयो तिमी त।
यहाँ माथिबाट झरेको यार, त्यहाँ माथि चढेर त्यहाँबाट झरेर बल्ल झरेको यार। यहाँ सोल्टी यस्तो भइरहेछ।
2,000 years later.
Guys ready भइसकेको छ म। यहाँ दिदी रेडी, दिदी हो कि भाउजू? भाउजू अब रेडी हुँदै हुनुहुन्छ। टक्क यहाँ आमामा फुपू ठुलो मम्मी दिदीहरू सबै खोल्ने कार्यक्रम। ल यहाँ रेडी हुँदैछ सबैजना। मेकअप फुपू हेलो भन्नु नि।
हेलो।
यहाँ चाहिँ हामी रेडी भइसक्यो, आन्टी दिदी फुपूहरू रेडी भएर अब हामी जानलाई बिहा घरमा।
ल्याउ बाबु, जाउँ हामी उता तल जाने अनि आउनु।
ए हस् ल, यहाँ भान्जीहरू अब दिदीहरू को को हुनुहुन्छ, मलाई त त्यस्तो फेरि छैन। जे होस् राम्ररी पाराले मलाई त कस्तो देखायो मलाई पनि थाहा छैन। अब कस्तो देखायो मलाई खतरा फेरि। तल जाने पो हो ल, कौडा हुन्छ त मेरो मेकअप कार्यक्रम।
बिचरा।
आमामामा ए आमामा के हो यस्तो हुनुहुन्छ। हेलो बाहिर हुनुहुन्छ,
मिस कहाँ गयो?
र गाउँघरमा यस्तो हुन्छ, यस्तो ओरिजिनल पेन्ट भनेको यस्तो। बाबा रक्सी मस्त टन्न रक्सी है, मान्छेहरू सल्लाह सबैजना आनन्दले चिल टक्क लगाएर है बिहेको लागि सरर।
तामाङको टोपी छैन त उसको। टोपी कहाँ टोपी लाउनु मिल्दैन अब।
टिका चाहिँ कहाँ लाउनु त त्यसको निधारमा?
अलि माथि गर्दैन, अलिकति माथि।
आफ्नो दुनियाँमा छ फेरि।
सुतिरहेको छ कहाँ कहाँ।
ए चिल पारामा, बिन्दास पारामा। पैसा फेरि।
होइन,
छोड्न
बेसर
भिडियो गर्नुपर्छ क्या मेरो।
अचम्म तेज हो नि त फेरि। ल
यता यता आएर गर, यता आएर गर।
अनि आमाहरूलाई त कहाँ मेरो पनि गर्नुपर्ने
ल ल ल ल, बधाई छ दाइ र भाउजूलाई।
मलाई मनमनै दियो।
बाउ आमाको आशीर्वाद लागोस् है। यो गाउँ नाम चाहिँ ठिक त कि म्याम। ल यो यसो गर ल।
ए ल ल ल ल, गरेँ गरेँ गरेँ।
त्यहाँपछि फोटो खिच्ने के क्यारको यहाँ आएको छु
पैसा है, पैसा त
मेरो लिङ्क खिच्नु गर्ने
ल म खिचिदिन्छु, म पठाइदिन्छु कि।
अनि म छैन नि त।
ल है ल ल ल
मायालाई चाहिँ दिदी बहिनी भन्नु तर यसरी माया गरेर राम्रो गरेर घर खान सक्ने होस् मेरो बुहारीलाई है है। ल ल पैसा यहाँ राखिदिउँ बाबु, पैसा
ल दिदी नानी खिच्दै है
है। राम्रो है।
ल,
दिदी ल नानी
अन्टीको पालो टिका लाउने।
पहिला हामीले लाउनु पर्ने
तर हामीले
गाइजहरू हिमाल चाहिँ यस्तो मक्खन देखे, बबाल देखे अहिले है। बिहान के अरे लगभग 9 बजे 10 बजेको भ्यू यो चाहिँ है, 10 बजेको भ्यू यो चाहिँ टक्क लगाएर है। यस्तो बबाल देखेछ नि आम्मामा। यो पो त लमजुङ हिमाल भनेको त है। बिहा गरेँ यहाँ टक्क यहाँ है, त्यही भएर चिसो आउने कारण यसरी पो रहेछ। भात खानु लाग्यो मलाई त लेग पिस परेछ यार, अन्टीलाई पनि लेग पिस परेछ। सब मान्छेहरू यसरी भात टक्क लगाएर उस भइरहेछ। बाबालाई चाहिँ पखेडा परेछ। अब हामी लमजुङ हिमालनिर बसेर खाइरहेछ टक्क लगाएर यसरी। यहाँ के अरे आन्टी, फुपू, दिदी, दिदी ए भाँडा मस्काइरहनु पर्छ मान्छेहरू सरर।
अनि के म त्यो जम्मै त्योहरू मलाई मात्रै सुनाएको।
को बिहामा फुपू दिदी है अनि आन्टी ए अँ
फुपू मेरो दिदी, मेरो फुपू दिदी, मेरो आन्टी, हाम्रो संस्कार कल्चर यस्तै हो।
हाम्रो संस्कार कल्चर यस्तै हो, भाँडा मस्काइरहेछ है टक्क लगाएर यहाँ।
त्यही पो भने
ल यता हुन्छ दिदी, यता नि, यता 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 हुन्छ दिदी, दिदी होइन मैले ल ल यता नि तपाईँ नि फुपू ल सबैजना साथ सपोर्ट सबैजना ल लिएर जान लाग्यो अब।
ओ दिदी धरानी दिदी हो उता हो। ल म हेर्नु कानमा यस्तो गरेर बसेको बस्यो।
ल ल बाई बाई सबैजनालाई, दाइ भाउजू बाई। ल गाइस ठुलो के अरे डरेबाट फर्किसक्यो हामी। सबैलाई बाई बाई, सेतो भैँसीलाई पनि बाई बाई, बिहा भएको सबैजनालाई बाई बाई। त्यही हो, हामी जुगाल लगाइसक्यो। सबजनालाई बाई बाई, सबजनालाई बाई बाई। गाउँ लास्ट लास्ट भ्यू यो, बाई बाई। अब माथि पुग्नुपर्छ यार सर है। उकालो फेरि ठाडै उकालो कस्तो
भेट्यो नि। अनि केर्पा उता अर्को
थाकिसक्यो यार। गाली गुराँस यहाँ पार्टी भइरह्यो है। सबजनालाई बाई बाई। है गाइजहरू, मैले चाहिँ त्यो बिहाबाट फर्केको भिडियो बनाएको थिएँ नि, त्यो भिडियो माथि पुगेपछि म फेरि यता बिहा घरै फर्केको कि घरतिर नफर्केको कि बिहा घरतिरै फर्केको म पछि के मुड चलेछ मलाई त्यतिखेर, के मुड चलेछ, फर्किएँ म। आधी बाटो म डाँडा पुगिसकेको थिएँ, डाँडा कटिसकेको थिएँ, बाटोनिर पुग्नु पुग्नु लाग्थ्यो। के मुड चलेर फर्किएछु म। अनि फर्केर अनि त्यही रमाइलो हेर्नलाई बसेँ, के सुर चलेको थियो फर्केँ, त्यस रमाइलो भइरहेको थियो होइन। त्यसको लागि मैले भिडियो बनाएको अलिकति मैले भिडियो खिच्न बिर्सेँ थियो, तल झर्ने बिहाघरतिर फर्किने बेला भिडियो बनाउनु बिर्सेछ, त्यही भएर अहिले अलिकति बनाएको। हेर्दै जानु भिडियो रमाइलो छ। हाम्रो गाउँ आउनु होला सबैजनालाई है। हाम्रो गाउँमा अब त्यही हो, सुविधा सबै कुरा छ, बाटोको छ, त्यो नेटवर्कको प्रब्लम हो, नेटवर्क त्यही हो, नेपाल सरकार नेटवर्क हालिदिनु पऱ्यो जसरी भए पनि। हाम्रो गाउँमा सबै विकास हुनु पऱ्यो, हाम्रो गाउँ मात्रै होइन सबै ठाउँ विकास हुनु पऱ्यो। त्यही भएर नि सबैजना भिडियो हेर्न नबिर्सिनु होला। जसरी भए पनि video stay tune guys, bye bye, good bye. ल गाइज, म चाहिँ गाउँ के अरे माथि बाटो पुगिसक्यो, घर जान लागिसकेको थियो, तर फेरि के मुड चलेर फर्केर यी बिहा हेर्न लागिसक्यो। हेर्नु होला, रमाइलो गर्नु होला भाइ सबैजनाले। कान्छो बाउ यहाँ आएर सेन्टी प्लान्ट छ है। पुरै ओहो कान्छो बाउ, ल ल ल ल।
2,000 years later.
गीत गाउनु पऱ्यो पछि फेरि एकचोटि गीत गाइदिनु पऱ्यो, गीत गाइदिनु पऱ्यो, गीत गाइदिनु पऱ्यो।
ल
ल, मैले के पर्छ तपाईँलाई? म साइलाको छोरो, म साइलाको छोरा।
ए सानो छोरा हो?
हजुर, मैले के पर्छ तपाईँलाई?
मम्मी हो। अच्छा,
कस्तो मम्मी मतलब?
अन्त मम्मी हो अन्त।
बाबाको सोल्टिनी हो तपाईँ? ए भनेपछि के पर्यो, आन्टी? ए आन्टीहरू पर्छ। ल ल ल ठिकै छ। ल गीत गाइदिनु पऱ्यो आन्टी, ल छिटो।
अन्त
अहिले कस्तो
आज
उहिले जमानाको फुकाइ विभिन्न तरिकाको।
कला
जुली नातिनी त थकित अवस्थामा छ है यहाँ।
ओए एल्भिसको त लाउनु सानो पर्छ अरे। एल्भिसको
छोरीलाई झन् टेन्सन गरिसक्यो यार मामा। के भन्नुभएको मामा? छोरीलाई झन् टेन्सन यहाँ मामाले।
यस्तो कुरा ध्यान दिएर सुनाउनु तान्युरा। यस्तो कुरा ध्यान दिएर सुनाउनु।
गाउँघरतिरको रमाइलो है गाइस, टक्क लगाएर रमाइलो भइरहेछ।
पाके झर्छ है मान्छे जन्मे मर्छ है, यो भाग्यमा मै होला कसरी पो टर्छ खै। पाके झर्छ है मान्छे जन्मे मर्छ है, यो भाग्यमा मै होला कसरी। पाके झर्छ है मान्छे जन्मे मर्छ है, यो भाग्यमा मै होला कसरी पो टर्छ खै। पाके झर्छ है मान्छे जन्मे मर्छ है, यो भाग्यमा मै होला कसरी पो टर्छ खै। एक दिन मन पकाइदिन्छु पकाइ पकाइ, लिन आउँछु घरमा तिमीलाई बाजा बजाई, नमानेमा जबरजस्ती लान्छु भगाई। एक दिन मन पकाइदिन्छु पकाइ पकाइ, लिन आउँछु घरमा तिमीलाई बाजा बजाई, नमानेमा जबरजस्ती लान्छु भगाई, नमानेमा जबरजस्ती लान्छु भगाई।
नाच न एकछिन। ओहो, अरूलाई पैसा लगाएँ। अब मैले पैसा लाउनु जानु।
बाटो सिधा भई माया कहाँ लाइन्छ र। एक दिन मन पकाइदिन्छु पकाइ पकाइ, लिन आउँछु घरमा तिमीलाई बाजा बजाई, नमानेमा जबरजस्ती लान्छु भगाई, नमानेमा जबरजस्ती लान्छु भगाई।
कसरी हेर्नु?
ए हेर न यता।
हेर्दिनँ। नहेर्नु है मलाई।
मलाई हेर न, ए मलाई यता हेर न।
ए हेर्दिनँ म। अह भिडियो बनाउला म त हेर्दिनँ है।
अब भिडियो बनाएर त्यस्तो कहाँ बनाउँछु मैले भिडियो?
आँखा मेरो आँखा पुरो के छिटो। मेरो यहाँ के अरे त्यो साबुनको उयो बाक्लो भइसक्यो।
खै हेरौँ त, देखाउ त, देखाउनु देखाउ यता।
म हेर्दिनँ है।
हात हटाउनु।
अँ हटाउनु।
मारेँ मैले भिडियो ल। हो, मारिसक्यो कि फेरि हातमा यस्तै छ कि। ए
हेर्दिनँ कि हेर्दिनँ कि म।
One eternity later.
मारिदिन्छु कि मारिदिन्छु म त। मारिदिन्छु कि मारिदिन्छु म त।
छ्या, कति लोसे पारेर मस्काएको भाँडा नि।
यहाँ के काम गर्यो दिनभरि यो मस्काएर बस्छु।
हो, तिमी काम नपाउने, दिनभरि मस्काएर बस्छ।
कस्तो झलक गरेको नि कस्तो झलक गरेको नि।
यसले मेरो चुरो फुटाइदियो क्या हो?
है आन्टी नि पुरा रक्स पारामा त। आन्टी सिस्टम होइन, मैसँग जाने।
यसले कस्तोसँग हुर्काइदिएछ त यार।
सभ्यता मर्निङ, सभ्यता हेलो सभ्यता, यता हेर न, तर्की तर्की यता हेर न यता। दुईजना साथी यहाँ छ, एकजना यहाँ छ, पुरै ठुस्केर बसिरहेछ।
त्यो हान्छ झलक।
मिहिनेत कति मिहिनेत गरिरहेछ आम्मा, उकालो ज्यान घट्ने भयो के अरे। हेलो भन न,
ओइ भिडियो बना हेलो भन् रे। ओइ भिडियो बना हेलो भन् रे।
हेलो भन न, भ्लग हो कि मेरो भन न। विपनाले पनि यति भाँडा धोएको होइन त विपना?
भन्नु न तिनीहरूलाई मलाई के भिडियो बनाउनु।
विपनाले पनि यति भाँडा धोएको। ल है ल, यति डाँडा काँडा उकालेर माथि आइरहेछ। ल
भिडियो बना तेरो भए।
ल, यहाँ कसको ल भयो? तिम्रो ल भयो
अँ मेरो लब हो।
त्यो त अर्को नि मिठो मिठो भयो त।
होइन? ल,
हो त, मेरो लब त हो।
त्यो त ढट्टु छ हौ।
विपनाको लभ चोरेको तिमीले चाहिँ।
बिमा त्यो लब चोरी गरेर ल।
जोनको डोन यहाँ छ है, अनि नम्बर 1 यहाँ छ, नम्बर 2 यहाँ छ।
नम्बर 2 चाहिँ के ल, तपाईँ चाहिँ के त मोटु।
ल भन के भएको छ अरे, के के बोलेको अरे?
भन्दिनँ म के नि भन्दिनँ म के नि परे अरूलाई ट्रान्सलेट गर्न लाग्यो मेरो बेर बर्बाद हुन्छ भयो।
कतिवटा भयो गर्नु भनेको?
फुट्न अरूभन्दा फेरि फेरि नि ठर्प बिरभित्र छर्प पर भन्ने अर्का थियो।
अँ के म त म चाहिँ
बेला।
भिरभित्र के भिरभित्र उठुसको लागि सुरफुटे राफा थियो कि अनि मर्फैले यार फे बर्फस गर्फ गर्फ बर्फ उर्फु लिनु यो हार बर्फ त आर्फ त गर्फ पछाडि सुरु थियो।
म त
मारिदिन्छु त्यो भिडियो फाल्ने। अनि बर्फ सुरफुटे त बिर बिचारा थाहा पाइन तेर्फिस त्यो।
अनि फरफर्समा त कुर्फोले सुर्फुला सर्फ सुर्फो झारफोले तेर्फो रारफाडाहरू चाहिँ फर्स्ट
तेर्फो अर्फा सिम्मी तेर्फिस त अर्फा त।
फेरि अर्फा सिङ्गो कुर्फो काठ।
ल ल छरपट्टि छरपट्टि पारफास पारफास भोके त्यो अरूलाई ट्रान्सलेट गर्न नलाउनु है।
केटाकेटी टक्क लगाएर हाम्रो गाउँको जलगैँडाहरू है। केटाकेटी टक्क लगाएर हाम्रो गाउँको जलगैँडाहरू है।
अब त के नि गैडा गैडा मलाई त के अरे सरको।
तिमी चाहिँ के हो त्यो गाउँको हाम्रो डढेको के हो?
के थाहा?
होइन होइन, अर्को सेतो भेडी।
भेडी रे।
ऊ चाहिँ जलगैँडा खेलेर हारेर भिडियो गर्नु न।
हामीलाई त गैँडा रे, उसलाई त भेडी।
2 3 4 5। ल गाइस, गाउँबाट फर्क्यो टक्क लगाएर। गाउँ सबै बाई बाई। रमाइलो लाग्छ यार गाउँबाट फर्केपछि त यार, साला रमाइलो लाग्ने यहाँ। उहाँ पुगिसक्यो फुपूहरू, म यहाँ पुगिसकेँ यहाँबाट। ल चल्दिएको अब। चल्देऊ चल्देऊ गाउँदेखि चलियो। फुपू चाहिँ बियरले झ्याप भइसक्यो। हो थाक्छ। त्यो विपनालाई आऊ भनेकै आएन। यति चाहिँ अब हिँड्नु अल्छी गरेको, अल्छी होइन, अल्छी गर्छ यार। यो अल्छीहरू यहाँ छ है, यत्रो सामान बोकेर आएको छ।
खसीको मासु खाएको कटाउनु परेन, ए घटाउनु परेन।
अँ कटाउनु होइन घटाउनु भन्नु न।
यता ऊ रौँ हालिदिनु भयो भिडियो
आन्टीलाई हँसाउँछु फेरि। ओ
घरमै हुनुहुन्छ होला हुन चाहिँ, अब खै फोन चाहिँ यता गाउँमा छोडिदिनु भएको छ।
प्याड रे यो ठुलो के अरे डढेको हेलिप्याड। हेलो भन्नु दाइ।
हेलो, कहाँ जान लाग्यो आज?
आज जाने। अँ गाडी आइउँदैछ भन्छ के अरे अब।
के छ गाडी कहाँ छ त? माथिबाट
अँ तलबाट पनि भयो तपाईँको कता हो? आम्मा ए आम्मा यो तल यार, यो भिरबाट खोज्ने कहाँ पुग्छ कहाँ पुग्छ। आज त हिमाल नदेखेछ। रोक न हौ, कहाँ जानु लाग्यो त? आऊ छोडिदेऊ। अँ नत नि खतरा लमजुङ हिमाल देख्थ्यो। आर्मी क्याम्प छ यहाँ चाहिँ। यहाँ हुन्छ दाइ। भाइले कफल टिपेर ल्याएर यहाँबाट औँसीलेहरू नि हो। ठुलो के अरे डढेको बाख्रा हो र यो बबाल कस्तो बबाल यार, सुरुङ तरिका टाइपको है। यो भिडियोमा कस्तो बनाएको तर सही यार, कस्तो ठुलो ठुलो छ यस्तो बबाल यार। तर्फतिर गाउँ छोडेर जाने अब सर लगाएर। यहाँ छ विपना कता गयो भाँडा कौडा धुलाइरहेछ दाइ यहाँ हुनुहुन्छ। के हो हेर्दै हेर्दैन बाई। अब सर लगाएर हामी टक्क माथि बसेर
छैन, उसले निकालेर पो फुपूलाई दिएछ। म पनि बहिनी यता
ल भिडियो बनाउ बस समाउ।
ल राम्रोसँग दाइ यो हेर है।
ल ए रोक्नु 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 यार। खै
अब यो यहाँ नबस है।
बस्दिनँ कि अलिअलि जाउँ त।
हो त्यो झोला
ए बस बस ल बस ल।
टक्क लगाएर यसरी जान छ।
ल विपनालाई बाई भनिदेऊ।
सानो ब्याग छैन हौ, तपाईँको ब्याग।
राख राख यहाँ ब्याग।
आयो। ल है।
ल। यो म्याट यसो राख्नु पऱ्यो यार।
बाजा पाएर जानु छ हामी
ल बस्नु अब।
ल।
ल भेना आउनु नि, झ्याप्प लगाएर यसरी बस्नु नि तपाईँहरू।
म नि बस्ने र।
ल।
होइन, म यहीँ बस्छु।
जान लाग्यो सबैजना, ल बाई बाई सबजनालाई। ट्र्याक्टर आइरहेको पछाडि होइन, हामी जान लाग्यो सरर लगाएर। यहाँ हुनुहुन्छ बेना भान्जा बाई। ट्र्याक्टर नै आइसक्यो, हामी जानुपर्ने हुन्छ अब। उही गाडी त यस्तो छ यार, बाटो हो नि यस्तो छ यार, मा कसम यार, हेन्डाङ गुन्डुङ भयो यार, डर लाग्ने यार, डर लाग्यो मम्मी, डर लाग्यो मम्मी, म यहाँ अब आउँदिनँ कहिले नि, कसम मम्मी म आउँदिनँ कहिले पनि, डर लाग्यो मम्मी, कहिले नआउँदिनँ यो ठाउँमा। यहाँ मिजु छ। ल बाई। भेना डर लाग्यो नि भेना?
डर लाग्यो नि।
कस्तो कस्तो भयो अनुभव? डर लाग्यो, लिङ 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 भयो यार। बवाल छ है बाटो त मा।
मान्छे
झार्ने यस्तो।
ल डेन्जर धुलो, हँ? पुरा शुद्ध हो नि त फेरि होइन?
टेक्निदेखि नै सबै। मामाले सुहाउनु भयो नि। गएर आयो, अब फेरि जानु पऱ्यो।
यो त पानीको उसो क्या हो? ओइ, सिरिङ्ग बनाएको यार।
मैले 23 महिना कम्पनीमा बस्यो, अनि 2-3 महिना जति इलिगलमा गयो।
सेक्युरिटीमा मैले पलेर पल्टेको यस्तो भिडमा।
दुईजना पऱ्यो।
बाटो यस्तो छ यार।
एकजना चाहिँ गोलेको, गोलेर त्यो पुरा ढुङ्गा हाल्न लागि गोलेको रहेछ।
यस्तो डाँडा। मजा मजाको मुढाहरू छ है गाइस यहाँतिर चाहिँ टक्क लगाएर। यो चाहिँ के अरे, ए नान्चे भने के भन्छ भाइले? नाइचे, नाइचे गाउँ बबाल छ नाइचे। अब यो रुख कत्रो हो, ओहो, भिर टाउको लिएर लगाइसक्यो यार। मजा मजाको मुढाहरू छ यार, लोभलाग्दो मुढाहरू छ कि। यहाँ भान्जा छ फेरि, भान्जा त धुलै धुलो भयो, नटड्काउ भने टड्काउँछ फेरि अब होइन। हैट, आफ्नो गाउँमा पनि चिनेन मलाई हो क्या।
आफ्नै गाउँ।
केटाकेटी हो दर्शकवृन्द सबैजना नाइचे बजारतिरै। यहाँ भान्जा, हेलो भान्जा, यहाँ छ भाइ। फेरि हामी सर र नाइचे बजारतिर झरिसकेछौँ। यहाँबाट जानलाई टक्क 1 घन्टा 1.5 घन्टा कति लाग्छ थाहा छैन त्यो चाहिँ। ल हेर्नु, डढेको नाइचेको भिड, डढेको भिड त यता गइसक्यो। कता पुग्यो कता पुग्यो, आनन्द भयो बल्ल। तल ठुलबेसी पुगेपछि चाहिँ बबाल मजा आउँछ कि होइन। ल अब सबैलाई बाई बाई बिदा। आयो ठुलबेसी, ठुलबेसी आयो। मेरो गाउँ आइपुग्यो। मिजु र म चाहिँ उकालो चढ्दै बिस्तारै बिस्तारै। अहिले त पुरै घर बनेछ अब। अहिलेभन्दा 1 वर्ष अगाडि आएको थियो, यस्तो भएको थियो थिएन, अहिले पुरै घर बनिसकेको छ। मितबा घरतिर जानु लाग्यो अब, टक्क लाग्यो मितबा घरतिर। माथि ठुलबेसी गाउँ, मेरो गाउँ यो चाहिँ बाहुनडाँडा ठुलबेसी मेरो गाउँ हो यो चाहिँ। सरर लगाएर मेरो गाउँ यही हो। सरर लगाएर हेर्नु होला, सुन्तला अमिलोको बोटहरू सुन्तलाहरू सबै फल्छ यहाँ।
मजाले पानी त 24 घन्टामा 25 घन्टा चल्छ यहाँ पानी चाहिँ फेरि, त्यस्तो डेन्जर हो है। सरहरू लगाएर यहाँतिर आइपुग्यो ल है। यहाँ अब मिल्जुले फेरि मिल्जु त होइन, दाइको छोरा हो, मैले के पर्छ छोराहरू पर्छ, उहाँले मलाई काका पर्छ होइन। सरहरू लगाएर भैँसी बाख्रा हेरिरहनु भयो। ल हाम्रो गाउँको सबभन्दा ठुलो ढुङ्गा हो कि यो फेरि। मिजु यो मितबा घर, हाम्रो मितबा घर यहाँ हो। यहाँ हाम्रो बाबा पढ्ने स्कुल यतातिर छ है, यतातिर अझै यो पऱ्यो उता यहाँ मामाको घर हो यहाँ, अनि यहाँ मामाको घर हो होइन। यो अब यहाँ ब्यासाको अब यो हल, अनि त्यसपछि यहाँ अगाडि चाहिँ मिजु हिँड्नु छोरा, मेरो मिजु भन्नाले मेरो दाइको छोरा, छोरै पऱ्यो मेरो पनि। अहिले यहाँ घरहरू बनिसकेको छ, यता मितबा यहीँ छ। अब त्यही हो, बिस्तारै बिस्तारै हामी हिँड्नुपर्छ। यता यता सिधै यता यता तल तल तलतिर जाने अब सरल लगाएर। मेरो जन्मस्थल भन्नाले मेरो गाउँ होइन, मेरो बाउको जन्मस्थल, मेरो बाजेको जन्मस्थल मैले हिजो नै तपाईँहरूले देख्न सक्नुभयो।
यो फादर जन्मस्थल।
मेरो मितबा घर होइन, यो मितबा घर, ठुल्बा घर, यहाँबाट चाहिँ लाग्ने। ल मिजु ल अगाडि अगाडि बढौँ। त्यही हो, हामी अब लामपाटातिर लाग्न लाग्यो। तलतिर जाने होला नि, यताबाट जाने होला नि, के के हो? ल
बरु छोरा हुन
हजुर,
अहिले गरेको चाहिँ त्यो फालिदियो कि।
ए हवस् हस्। अब यो मन्दिर, हाम्रो गाउँको मन्दिर। बिस्तारै बिस्तारै जानुपर्छ अब। ल जाउँ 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 भिर। ए जान्छ नि, यो बाटो जान्छ होला नि। पर पर अस्ति नै केटाहरूले प्रेक्षणहरूले सङ्गमहरूले यही बाटो लिएर गएको थियो हामीले। अनि बाटो हेर्नु होला, दाइको बिहा गरेको घर हो यो। अब यो बाटो जाने हामी आनन्दले सरर लगाएर।